स्वागत छ हजुरहरूलाई कुमार राई ट्राभलिङ भ्लगमा। त्यसै गरेर हजुरहरू सामु केरा खेती गर्दाखेरि के के अपनाउनु पर्ने रहेछ भन्ने भिडियो ग्रिन स्क्रिनद्वारा ल्याएको छु है। उहाँ सरले चाहिँ यो भिडियो मार्फत सिकाउँदै हुनुहुन्छ, यो एकछिन हेर्नु होला है के गर्ने रहेछ त केरा खेती गर्दा हामी केरा खेती गर्ने किसानहरूको लागि। बाक्कुलो भएको बिरुवा अथवा छावालाई चाहिँ हामीले छाँटछुट गरिदिनु पर्ने रहेछ है, नम्बर 1। ल हेर्नुहोस् यो तरिकाले है उहाँले काट्दै हुनुहुन्छ, सबै होइन मेन मेन राखेर होइन। ल हेर्नुहोस् यो भिडियो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर हजुरहरू सामु सेयर गरेको छु। नयाँ जोडिनु भएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र मेरो युट्युब च्यानलमा गएर पनि भिजिट गर्नुहोला है। ल हेर्नुहोस् यो यत्तिको यसरी निक्लिएको छावाहरू धेरै नराम्रो भएकोहरूलाई काटकुट गरेर छाँटछुट गर्दाखेरि चाहिँ अत्यन्तै यसरी केरा फस्टाउने र राम्रो केराको उत्पादन पनि हुने गर्दछ है त। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।